आफै त्यस्तै भएर हो, रक्सी खाँदै आउँदै पिट्दै गर्ने, यस्तो किन गर्नुहुन्छ यस्तो किन गर्नुहुन्छ भन्यो भने तँ रानीको छोरीलाई के चाहिएछ तर बाबु बाबु डराउने, गाली बाबु बाबु डराउने, रक्सी खान छोड्छु, ए छोड्दैन तँलाई छोड्छु भन्ने, तँलाई आँसुले काटिदिन्छु भन्ने हिँड्ने।
तपाईँलाई बाउ बाउ गाली दिने। अनि
अनि मलाई उ गर्यो, पिट्यो, कपालमा समातेर घाँटी अठायो, मार्न खोजेको, मरेको मान्छे हो। त्यहाँबाट फुत्केर आएँ। माइला छोराको जेठा छोराले के भन्यो, तेरो मुख यहाँ नदेखा गरे, तिम्रो मुख यहाँ नदेखा, निस्केर जा गरे, आउनु फर्केर फर्केर आउनु परेको छैन। मलाई सबैले भन्नुभयो। त्यहाँदेखि म जान्छु, तिमीहरूले पनि त्यस्तै भन्छौ भने म कसको ऊ हेरेर बस्छु र म मेरो पहिलो त यस्तो भनेछ, यहाँसम्म भनेछ भने अझ तिमीहरूले पनि मलाई यहाँसम्म भन्ने, म जान्छु भने म कपडा सपडा बोकेँ, झोला बोकेँ आएँ। त्यस्तो दायाँ बायाँ मैले लागेको थिइनँ, आजसम्म लागेको पनि छैन, अझ लाग्ने पनि छैन। त्यस्तो गर्दा पनि त्यसले रक्सी खाँदै आउँदै त्यस्तो गर्दै गर्ने, मैले भाइहरूले दिएको पैसा पनि त्यसले सब रक्सी खाएर उडाइदिने। त्यहाँदेखि यो नानी पनि एकचोटि त मेरो होइन नानी भन्यो, त्यहाँ कसको हो त भन भनेर भन्यो, ल तँलाई थाहा होला त भनेर भन्यो। आँसु अटेर समातेर यहाँ पछाडि हाल्ने, त्यस्तै त्यो गर्ने।
दर्शकवृन्द, श्रीमान श्रीमती एक रथका दुई पाङ्ग्रा भने चाहिँ यहाँ चाहिँ ठ्याक्कै उल्टो भएको छ। एक श्रीमान श्रीमती एक अर्काको सहारा हुनुपर्ने ठाउँमा श्रीमतीलाई दिनौँ कुटपिट गरी पञ्चपुरी नगरपालिका नम्बर 3 लगाम निवासी एकजना बहिनी चाहिँ हाम्रो सम्पर्कमा आउनु भएको छ। उहाँसँग चाहिँ हामी उहाँको समस्या के रहेछ उहाँसँग कुराकानी गर्दैछौँ। हजुरको नाम
बिरमारा सिजाली।
अनि हजुरलाई के समस्या भएको, समस्या बताइदिनुहोस् न।
त्यो दिनरात बुढाले रक्सी खाँदै पिट्दै गर्ने, मैले जहिले पनि पिटेको पिटेको गर्ने, म त्यो टर्चर दिइराख्ने, मैले के गर्ने, त्यहाँबाट मलाई पिट्ने, कुटपिट गर्ने, टाउकोमा समातेर घाँटीमा समातेर घोप्टो बनाउने, हान्ने, त्यही भएर मैले उ गरेँ। माइत आएँ, माइत आएर पनि म अब यस्तो गर्दिनँ उस्तो गर्दिनँ भनेर भने, त्यहाँबाट लगेर गयो। अझै त्योभन्दा पनि पहिले पनि पिट्यो, त्यहाँ म घरै बसिरहेको थिएँ। त्यहाँबाट त्यसपछि म त्यस यहाँ आएँ, यहाँबाट पनि म अब यस्तो भन्दैन उस्तो भन्दैन भनेर लग्यो। लगेर पनि अझै त्यस्तै गऱ्यो, चौकी गरेँ, चौकी गरेर अनि चौकीसँग नि लड्न खोज्यो। त्यहाँबाट माइतीहरू गएर माइतीहरूले यता ल्यायो।
अनि बिहे भएको कति वर्ष भयो?
3 वर्ष फागुनको 1 गते 3 वर्ष पुगेर यति आयो।
अनि बिहे गरेको 3 वर्ष भन्नुभयो, 3 वर्ष बिहे गर्दा कहिलेबाट तपाईँको श्रीमानले यस्तो तपाईँलाई पिट्ने कुटपिट गर्ने गर्न थाल्नु भएको?
2 वर्ष भयो। 1 वर्ष अलिअलि त्यो झगडा त हुन्थ्यो, त्यस्तो हातपात गर्थिनँ। 2 वर्ष भयो यो नानी भइसकेपछि पिट्न लागेको।
अनि यो नानी, यो सानो नानी चाहिँ हजुरको?
मेरो
अनि हजुरको श्रीमानको नाम चाहिँ?
रामबहादुर सिजाली।
अनि उहाँ चाहिँ के गर्नुहुन्छ?
केही नै, रक्सी खाँदै सुत्दै उठ्दै गर्ने, अरू केही काम गर्ने, रक्सी खाने आउने, कामसाम नगर्ने, पिटेको पिटे गर्ने, पैसा नराखिदिने, पैसा प्याकेटमा राख्यो भने पैसा पनि खाइदिने।
तपाईँलाई यत्रो तपाईँलाई श्रीमानले अत्याचार अन्याय गर्दा पनि तपाईँले अनि पुलिस प्रशासन भयो अनि वडा कार्यालयहरूतिर त्यस्तो तपाईँहरूले खबर गर्नु भएको छ कि छैन, निवेदन दिनुभएको छ कि छैन?
नै पुलिसमा ल्याएको, चौकीमा
अनि के भने चौकीले के भने?
अगाडि बढ भन्यो।
अनि चौकीले त्यहीँ छलफल गरेर अगाडि बढ भनेको?
त्यही त छलफल गरेर अगाडि बढ भनेर पठायो।
अनि अगाडि कहाँ बढ्ने भने?
सुर्खेत जिल्लामा।
यो कहिलेको कुरा हो यो?
अस्ति असारको 14 गतेको कुरा।
अनि यो बाबेचौर चौकीमा कि कहाँ?
नै ती पलाइटे चौकीमा।
पलाइटे चौकीमा। अनि यो अहिले त बाबेचौर चौकीमा पनि तपाईँको अहिले त्यहीँबाट मुद्दा चल्ने पनि छ। अनि पलाइटे चौकीले बाबेचौर पठाएन?
नै त्यहाँ नजानु ल, त्यो पलाइटे के अरे सिधै उहाँ जानु होला चौकीमा भन्नुभयो। त्यहाँबाट चौकीमा भाइहरू कोही पनि हुनुहुन्न, सब भाइहरू भाइ बुहारी इन्डिया छ, आमैको अवस्था यस्तो छ, अपाङ्ग हुनुहुन्छ, प्यारालाइसिस लागेर। बुवा हुनुहुन्न, बुवा बितेको 24 वर्ष भयो, अघियामै 24 वर्ष भयो। अहिले यस्तो त्यही भएर तँलाई बोल्न सक्दैन, यसले यस्तो गर्दैन केही गर्दैन भनेर तँलाई हान्ने कुटपिट गर्ने।
अनि तपाईँलाई उहाँ कुटपिट गर्दा, श्रीमानले कुटपिट गर्दा तपाईँको सासू ससुरा अनि पछि अरू घरमा को को हुनुहुन्छ?
सासू ससुरा हुनुहुन्छ, जेठानीहरू हुनुहुन्छ।
अनि उहाँहरूले केही भन्नुहुन्न?
भन्नुहुन्थ्यो कति हो कति हो, सबै लागेर पिट्दा पनि भएन, त्यसको बानी कति पनि गएन।
अनि अब तपाईँ के चाहनुहुन्छ? अब
अब छुट्ने हो, तिमीहरू छुटेर बस्ने हो एक्लै, सँगमा बस्दै भएन। लगेर अझै गयो भने अझै त्यसले त्यस्तै गर्ने, आसी हतियार समातेर काट्छु मार्छु भनेर भन्छ। घाँटी अठाएर मारेको, यहाँ घाँटी अठाएर यहाँ सेत्तै आँखा फर्काइदिएको। त्यो जेठाजुको छोराले छुट्याइदिएर अलि ऊ सन्चो भएको। ए त्यहाँ त्योबाट फुत्केर तल झऱ्यो, तलबाट यता माथितिर आउँछ चौकमा जान्छु भनेर आएको थिएँ। त्यहाँबाट तल रोडमा पनि त्यस्तै लच्चा कपालमा समातेर उही ओह्रो उही डोरो बनाउँदै उ गरेर त्यही आँगैमा पिसाब फेर भयो, त्यस्तो उ गऱ्यो। त्यहाँबाट म चौकी गएँ, चौकीमा पनि त्यस्तै चौकीसँग लड्न खोजेँ र त्यहाँबाट चौकीले एक लतको हाने क्या, भित्र लग्यो, भित्र सम्झायो, पछि मिल्ने कागज बना बना भनिराख्यो, म मिल्दै मिल्दैन भने।
चौकीले मिलाउन खोज्यो तपाईँहरूलाई?
अँ मिल्ने भने म मिल्दैन भने।
अनि अहिले चाहिँ तपाईँ कसको घरमा बस्नु भएको छ?
म अहिले मामाको घर, बुहारीको माइती, जेठी बुहारीको माइतीको घर।
यो घर चाहिँ तपाईँ अहिले बसिराख्नु भएको छ, जो हजुरको आमा पनि हुनुहुँदो रहेछ, उहाँ पनि अलिकति त्यस्तै अपाङ्ग हुनुहुँदो रहेछ।
बोल्न सक्नुहुन्न, त्यही भएर त सबैले हेप्ने, त्यही भएर त यस्तो गर्छु भनेर त सबैले यस्तो गरेको त।
अनि
उतातिर पनि त्यस्तै गरेँ, दिनरात लत खाएँ मैले, कति काम गरेँ, यता पनि त्यस्तै गरेँ, काम गरेँ, अन्तिम भएर हिँडेको म त्यहाँबाट।
श्रीमानले पिट्ने कारण के रहेछ तपाईँलाई?
रक्सी खाने, आउने, पिट्ने, न मैले न कोहीलाई फोन गर्ने न कोहीलाई उ गराउने, सबैलाई थाहा छ त्यहाँको मान्छेलाई पनि।
तपाईँको केही त्यस्तो कमी कमजोरी, त्यस्तो तपाईँले केही श्रीमानले भनेको नमानेको त्यस्तो केही कमी कमजोरी केही त्यस्तो?
सब मान्ने, उयो आफै त्यस्तै भएर हो, रक्सी खाँदै आउँदै पिट्दै गर्ने, यस्तो किन गर्नुहुन्छ यस्तो किन गर्नुहुन्छ भन्यो भने तँ रानीको छोरीलाई के चाहिएछ तर बाबु बाबु डराउने, गाली बाबु बाबु डराउने, रक्सी खान छोड्छु ए छोड्दैन तँलाई छोड्छु भन्ने, तँलाई आँसीले काटिदिन्छु भन्ने हिँड्ने।
तपाईँलाई बाउ बाउ गाली दिने, अनि आँसीले काटिदिन्छु मात्रै भन्ने कि त्यस्तो आँसी हतियार समातेर पनि तपाईँलाई
डुगर्ने त्यस्तै आँसी हतियार समातेर यहाँ पछाडि हाल्ने, त्यस्तै डुगर्ने।
के गर्छु काट्छु भनेर?
मैले यस्तो नगर्नु उस्तो नगर्नु भन्दा नमान्ने, जति सम्झाउँदा पनि नमान्ने,
अनि यो त्यहाँको समुदायहरूले, त्यहाँको समाजले पनि केही भन्दैन?
जति भन्यो भने सबैलाई जितेको त भएको त, अबुझ त भएको त। दाइ भाइहरूले सम्झाउँदा नि त्यस्तै जोसँग लड्ने जोसँग उ गर्ने गर्थ्यो अरे। दाइ भाइहरूले पनि छोडे सबैले।
अनि तपाईँ यहाँ आएको माइत भन्नाले यो मम्मीसँग आएको कति भयो तपाईँ आएको?
अब एक महिना हुन्छ
एक महिना। अनि खोजी गर्न आएका छन् कि छैन?
चौधर नै खोजी गर्ने। एकचोटि आयो यसको बाजे बजै यसको लागि आउनुभयो भन्नुहुन्थ्यो अरे, म थिइनँ घरमा, यसको बा त आएन, खोजी पनि छैन, फोन पनि गरेको छैन, केही पनि गरेको छैन, आएको छैन, कुनै कता छ।
अब तपाईँलाई चाहिएको के? न्याय चाहियो?
मलाई न्याय चाहियो।
इच्छा चाहिँ के छ अब?
म त्यो घरमा म जान्न, त्योसँग मेरो घरबार हुन्न। अब म त्यो भएर छुट्टै अलग्गै उ गर्नु माइती बस्ने।
अनि पहिला बिहे चाहिँ तपाईँहरूको कस्तो मागी बिहे भएको कि त्यस्तो भागेर हो?
कता यता होइन, त्यसै भागेर।
हजुर। श्रीमानले हजुरलाई मात्रै कुटपिट गर्ने कि बच्चालाई पनि?
बच्चालाई पनि हो, बच्चालाई पनि हो, नचाउने हो त डाँडा डाँडा हप्काइ डप्काइ गर्ने। नानी डराउँथ्यो, बाजे बज्यूसँग जान्थ्यो नानी।
अनि घरमा चाहिँ तपाईँको को को हुनुहुन्छ?
बाजे बजै म यसको बा छुट्टिएर बसेको पनि हो, अझै बाजे बजैबाट पनि छुट्टिएर भयो।
त्यस्तै उ गरिराखेको अरे। त्यहाँदेखि चाहिँ अझै छुट्टिएर पनि हुन्छ कि भनेर त्यो गरेर छुट्टिएको, अझै भएन। झन् झन् चोरिन लाग्यो, पिट्न लाग्यो, झन् उ गर्न लाग्यो। त्यहाँबाट
अनि रक्सी मात्रै खाएर आएर पिट्ने मात्रै कि के कारण देखाएर पिट्ने गर्नुहुन्थ्यो?
रक्सी खाने, त्यहाँदेखि चोरिने, जोसँग पनि चोरिने। त्यहाँदेखि यस्तो किन गर्नुहुन्छ, यस्तो किन गर्नुहुन्छ भनेर भन्ने बेला त्यहाँदेखि तरारीकी छोरी, रन्डीकी छोरी, तेरो बाको जोइ के के भन्ने। त्यहाँदेखि त जा, निस्केर जा, यो घरमा नबस भन्ने। त्यहाँदेखि यो नानी पनि एकचोटि मेरो होइन नानी भन्यो। त्यहाँ कसको हो त भन भनेर भन्ने, ल तँलाई थाहा होला त भनेर भन्यो। त्यहाँदेखि आमाले आफ्नो आमाले पिट्यो, गाली गर्यो।
अनि यो नानीलाई पनि अर्काको हो भन्ने।
तँलाई छोड्छु गऱ्यो, रक्सी जाँड खान छोडेन भन्यो, पिट्ने।
यत्रो वर्षदेखि तपाईँ अहिलेसम्म सहेर बसिराख्नु भएको छ।
अँ, सहेर बस्यो, कति बस्यो। कामहरू काम गरिरहेको छु। अब फेरि त्यहीँको सबैलाई थाहा छ काम गरेको छ कि गरेको छैन भनेर, त्यहाँको मान्छेलाई पनि थाहा छ। मैले काम गरिरहेको थिएँ, गाई बाख्रालाई घाँस काट्थेँ, घरको काम सबै काम गर्थेँ। तर त्यस्तो दायाँ बायाँ मैले लागेको थिइनँ, आजसम्म लागेको पनि छैन, अझै लाग्ने पनि छैन। त्यस्तो गर्दा पनि त्यसले रक्सी खाँदै आउँदै त्यस्तो गर्दै गर्ने, मैले भाइहरूले दिएको पैसा पनि त्यसले सब रक्सी खाएर उडाइदिने। त्यहाँबाट त्यत्तिकै हो। अलिअलि काम गरेको थिएँ पैसा, त्यो पैसा पनि खाइदिने, प्याकेटमा राखेको एक एक गरेर प्याकेटबाट तानेर लैजाने, सुरुवालको प्याकेटबाट। नानीलाई एउटा केही किनेको पनि छैन आजसम्म, यत्रो वर्ष हुँदा नानी।
अनि यो बाबुको माया मानेर पनि आएको छैनन्?
नै, बाजे बोजू आउनुभएको थियो, आउनुहुन्थ्यो, म त थिइनँ, माथि थिएँ, म दिदी घर गएको थिएँ राइसाल। त्यहाँबाट।
अनि तपाईँको श्रीमानको कहीँ अन्त त्यस्तो खालको केही चक्करहरू केही छ,
पनि त्यो त थाहा भएन।
त्यस्तो केही थाहा पाउनु भएको छ? अहिले चाहिँ अब हामी तपाईँको न्यायको लागि महिला आवाजसँग कुरा गऱ्यौँ, महिला आवाजको म्याडमसँग कुरा गऱ्यौँ। तपाईँ के महिला आवाजमा जान चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई यो भिडियो हेरिसकेपछि जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। र यो आज भोलिको यो समुदायमा हाम्रो यो पुरुष प्रधान देश भन्छौँ हामी, यो महिलाहरूमाथि भएको अन्याय अत्याचार धेरैभन्दा धेरै भइसकेको छ। यसरी महिलाहरूलाई चाहिँ यसरी अन्याय अत्याचार गरिनु भनेको एउटा राम्रो पक्ष होइन। अहिले चाहिँ हामीले बहिनीलाई चाहिँ हाम्रो सम्पर्कमा आइसकेपछि महिला आवाजसँग कुरा गरेर बहिनीको न्यायको लागि हामी चाहिँ बहिनीलाई चाहिँ महिला आवाजसम्म पठाउनेछौँ र अगाडिको प्रक्रिया महिला आवाजले गर्नेछ भन्दै भिडियो अन्त्य गर्छु। हस्त, धन्यवाद।